मेरो नाम चाहिँ गौरव पाठक।
हजुर।
म चाहिँ डायबिटोलबाट।
डाइटलदेखि?
हजुर।
ए, यो काव्यमा के भएर आउनु सर?
मलाई चाहिँ पायल्स थियो।
हजुर।
पायल्स भएको 3 वर्ष भइसकेको थियो।
हजुर।
म चाहिँ बाहिर थिएँ, बाहिर भएको कारणले गर्दाखेरि अलिकति चेक गराउन पाएको थिइनँ।
ए। हजुर।
त्यसपछि अनि यहाँ चाहिँ यो क्लिनिक छ, लेजरबाट अपरेसन गर्छ भन्ने कुरो थाहा पाएपछि यहाँ चेक गराउन आएँ म।
हजुर। हजुर।
चेक गराउन आएपछि डक्टरले सजेसन दिनुभयो, अपरेसन गर्नुपर्छ भन्नुभयो लेजरबाट।
हजुर। हजुर।
त्यसपछि चाहिँ डक्टरको सल्लाहले आज अपरेसन गरेर म आज यहाँ छु।
हजुर। हजुर। कति टाइम लाग्यो सरलाई भित्र अपरेसन गर्नु?
मलाई भित्र लगभग तपाईँको 20देखि आधी घन्टा भनौँ न, म्याक्सिमम्।
हजुर।
त्यत्रो पनि लागेन, तर आधी घन्टा भनौँ।
हजुर। यो पायल्स हजुरको कति पुरानो थियो?
मेरो 3 वर्ष पुरानो हो।
ए, 3 वर्ष पुरानो हो। बाहिर गएको हुँदाखेरि होइन, बाहिरतिर पनि देखाउनु भयो कि के गर्नु?
हजुर। बाहिरतिर मैले देखाइनँ, तपाईँको 2 वर्ष अगाडि देखाएको थिएँ।
हजुर।
मैले यो चितवनमा देखाएको थिएँ। त्यति बेला नै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो।
ए हजुर। हजुर।
फेरि मलाई बाहिर जानु थियो, त्यो कारण दबाईहरू दिनुभयो।
ए।
त्यसपछि मैले दबाई युज गरेँ, तर मलाई सन्चो भएन। त्यसपछि अनि म दुबई गएको थिएँ।
कुन देश जानुभएको थियो बाहिर? ए, दुबई जानुभएको थियो।
हजुर।
अहिले छुट्टीमा आउँदाखेरि अहिले?
हजुर, म अहिले यसैको लागि आएको, छुट्टी भन्दा पनि क्यान्सल नै आएको।
ए, यसैको लागि आउनुभयो, अलिक बढी भयो होइन, त्यसपछि आउनुभयो।
हजुर। हजुर। हजुर।
ए, अनि यहाँ डाक्टर साहब विश्वदीप तिमिल्सिना डाक्टर साहब कस्तो लाग्यो त सरलाई?
एकदम डक्टर एकदम फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रोसँग बुझाउनुहुन्छ सबै कुराहरू।
हजुर। हजुर।
अब हजुरहरू कसैलाई पायल्स छ भने यहाँ आएर अपरेसन गराउँदा हुन्छ।
हो।
एकदम फ्रेन्डली, सबैजना स्टाफहरू सबै फ्रेन्डली हुनुहुन्छ, एकदम राम्रो वातावरण छ, आरामदायी छ।
हजुर। हजुर।
त्यही हो।
अनि यहाँ काव्यमा कुन माध्यमबाट आइपुग्नुभयो सर?
म यहाँ चाहिँ मेरो मामाको माध्यमबाट हो।
ए, मामा।
मामाको बुटवलमा फार्मेसी छ, न्यू के अरे न्यू बुटवल फार्म।
हजुर। हजुर।
न्यू बुटवल फार्ममा कार्यरत हुनुहुन्छ। अनि मामाको थ्रुबाट चाहिँ म यहाँ आइपुगेको।
ए, यो 2-3 वर्ष भयो भन्नुभयो सरले होइन?
हजुर।
त्यो भित्रमा कस्तो कस्तो समस्या आउँदो रहेछ यो पाइल्समा सर?
मलाई चाहिँ समस्या चाहिँ अब कसैलाई दुख्ने हुन्छ, कसैको ब्लिडिङ हुन्छ, अब इन्टरनल पायल्स र यो आउटर पायल्स भन्ने हुन्छ।
हजुर। हो। हजुर।
मेरो चाहिँ यो इन्टरनल पायल्स हो। मेरो चाहिँ टोयलेट बस्दाखेरि मात्रै फुलिने हो।
ए। हजुर। हजुर।
अनि टोयलेट गर्दा मात्रै मेरो फुलिन्थ्यो, टोयलेट चाहिँ कन्न पर्थ्यो।
हजुर। ए।
त्यति मात्रै थियो मेरो प्रब्लम, न दुख्ने, त्यो पोल्ने, अनि त्यसपछि ब्लिडिङ हुने चाहिँ थिएन मेरो चाहिँ।
हजुर। ए।
मेरो उसमा चाहिँ त्यस्तो मैले महसुस गरिनँ।
हजुर।
टोयलेट गर्दाखेरि मात्रै फुलिन्थ्यो, फुलिँदाखेरि मात्रै अलिकति कन्न पर्दाखेरि गाह्रो हुन्थ्यो।
हजुर। ए।
त्यहाँबाट अनि अब दिनमा 3 चोटि टोयलेट गयो भने चाहिँ फुलिँदाखेरि त्यो चिरा पर्थ्यो कि, टाइट हुन्थ्यो, चिरा पर्थ्यो, त्यसपछि चराउँथ्यो।
सरले हजुर। हजुर। सरले यो लेजर नै रोज्नुभयो होइन?
हजुर।
छिटो छरितो राम्रो हुन्छ भन्ने छ होइन?
हजुर।
अनि घाउ पनि चाँडो सन्चो हुने भन्ने कुरो छ।
हजुर।
अब बुझेरै आउनुभयो होला। हुन त मामा नै अब फार्मेसीमा हुनुहुँदैछ होइन?
हजुर।
अब पुरै जानकारी होला उहाँलाई होइन? त्यही अनुसार गर्नुभयो, तपाईँलाई सहज भयो।
हजुर। मैले यहाँ आउनुभन्दा अगाडि पनि यहाँबाट अपरेसन गरेर जानुभएको एक दुईजना चाहिँ रिभ्यू लिएँ मैले पहिला।
ए हजुर हो।
रिभ्यू लेख्दाखेरि उहाँहरूले चाहिँ ठिक छ, सन्चो भएको छ, अहिलेसम्म केही भएको छैन, मेरो 3 वर्ष भयो, अहिलेसम्म मलाई समस्या केही पनि छैन भन्ने रिभ्यूहरू दिनुभयो।
हजुर। हजुर। हजुर।
त्यो कारणले गर्दाखेरि पनि म आज यहाँ छु।
ल हो, सबैभन्दा ठुलो कुरो विश्वास नै हो।
विश्वास हो सबैभन्दा ठुलो कुरो। हजुर।
आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद सरलाई है।
हजुर,
अनि शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
धन्यवाद।